आज धेरैजना मान्छेहरूले यो वचनलाई नि आफ्नो हृदयमा नराखेको कारणले चाहिँ नि धेरैचोटि उनीहरूको मनको युद्धमा उनी बारम्बार हार्नु पर्दछ। बारम्बार शैतानले यहाँ नि युद्धभूमि बनाइकन नि हामीलाई बारम्बार सताउने काम गर्छ, बारम्बार तपाईँलाई मलाई तनाव मनमा दिने काम गर्दछ। किन भन्दा नि यो मनको के भएको छैन, उद्धार भएको छैन। अनि यो मनको उद्धार नभएको कारण धेरैजना मान्छे धेरैचोटि यो मनमा सोचेको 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 गर्छ। अनि अन्तमा के गर्छ, उनीहरूको मन दुख्छ। मन दुखेपछि उनीहरू एकदम धेरै उनीहरू तनावमा पीडामा भएको कारण चाहिँ नि अन्तमा उनीहरू के गर्छ, बौलाउने अवस्था नै पुग्ने काम गर्छ, डिप्रेसनमा जाने अवस्थामा उनीहरू पुग्दछ। किन भन्दा नि यो मनलाई के नगरेको कारणले, कन्ट्रोल नगरेको कारणले। यो मनलाई केले कन्ट्रोल गर्ने भन्दा नि केवल वचनले। जब तपाईँ र मैले वचनले, परमेश्वरको वचनले यो मनलाई तह लाउने काम गर्दैन नि, तहमा लगाउने काम गर्दैन नि, तब नि तपाईँ र मलाई यो मनले उल्टै नै तपाईँ र मलाई तह लगाउने काम गर्दछ। त्यसै कारण त हामी जहिले पनि वचनलाई हाम्रो हृदयमा राखिकन जहिले पनि हामी मनको युद्धबाट हामी विजय बन्न सक्दछौँ। आमेन। जब तपाईँ र मैले प्रभुको वचन पढ्न छोड्छौँ नि, पढ्न छोड्छु भने नि तपाईँ र मलाई यो मनले उल्टै नै तपाईँ र मलाई तैनमा राख्छ। यता यता तनावमा, यता पीडामा, यता तपाईँ र मलाई अशान्तिमा, यता रोगमा, यता तपाईँ र मलाई डिप्रेसनमा यो मनले के गर्छ, डोराउने काम गर्दछ। त्यसै कारण त नि हामी यो मनलाई के गर्नुपर्छ, बारम्बार तैनमा राख्नु पर्दछ। केद्वारा भन्दा प्रभुको वचनद्वारा मात्र। हालेलुया। अनि कसैले भन्दछ यो मन के अरे, म्याग्नेट जस्तो अरे, चुम्बक जस्तो अरे। जब तपाईँ र यो मनमा आशिषको कुरा सोच्छौँ नि, तपाईँ र मैले आशिषलाई नि के गर्छु अरे, आफूप्रति के गर्छ, आफूप्रति के गर्छ, तपाईँ र मैले आकर्षण गर्छु अरे। जब तपाईँ र मैले समस्यालाई सोच्छौँ नि, समस्याले तपाईँ र मैले के गर्छु अरे, आकर्षण गर्ने काम गर्छु अरे। त्यसै कारण त तपाईँ र मेरो मनमा के कुरा चाहिँ राख्छु, के कुरा सोध्छु, त्यसले भर पर्दछ तपाईँ र म कस्तो व्यक्ति बन्ने हो भनेर। जब तपाईँ र म यो मनमा आशिषको कुरा सोध्छु नि, तपाईँ र मलाई आशिषको कुरामै डोराउने काम गर्छ। जब यो मनमा पवित्र कुरा सोध्छु नि, तपाईँ र मलाई यो मनले पवित्र कुरामा नै डोराउने काम गर्दछ। जब तपाईँ यो मनमा तपाईँ र मैले समस्या सोध्छु नि, यो मनले त्यता नै समस्यामा नै डोराउने काम गर्छ। किनकि यो मन के अरे, चुम्बक जस्तै अरे। चुम्बकले जहिले के गर्छ, तान्छ कि तान्दैन, तान्छ, जे भेट्छ त्यही तान्ने काम गर्छ। त्यसै कारण त हाम्रो मनमा तपाईँ र मैले के तान्दैछौँ, आजको दिन आफू आफूलाई प्रश्न गरौँ। याकुब 1:21, यसकारण सबै फोहोर कुरा र समस्त दुष्टतालाई हटाऊ र तिमीहरूको हृदयमा रोपेको वचन नम्रपूर्वक धारणा गर, जसले तिमीहरूको प्राणलाई के गर्छ अरे, उद्धार गर्न सक्छ। वचनअनुसार हामी हिँड्छौँ भने नि यहाँ बाइबलले भनेको तब चाहिँ तिम्रो प्राणलाई भनेको छ, मनलाई पनि के गर्न सक्छ अरे, उद्धार गर्न सक्छौ। यदि तपाईँ र मैले प्रभुको वचन पढ्न छोड्छौँ नि, तपाईँ र मलाई संसारप्रति फर्किन के जस्तो पनि लाग्दैन। जब तपाईँ र मैले वचन पढ्न छोड्छु, वचन जहन हामी हिँड्न छोड्छु भने नि, तब थाहा छ तपाईँ र म छिटोभन्दा छिटो शैतानको शिकार बन्छु, छिटोभन्दा छिटो संसारको तपाईँ र म एट्र्याक्सनमा, संसारको कुरामा तपाईँ र म इन्फ्लुएन्स बन्न हामी तयारी बन्दछौँ। त्यसै कारण त हाम्रो दिमागमा के राख्दैछौँ, तपाईँ र मैले आफू आफूलाई प्रश्न गरौँ। हाम्रो दिमागमा फोहोर कुरा राख्न बन्द गर्नुपर्छ, किनकि हाम्रो दिमाग चाहिँ नि फोहोरको भाँडो होइन। आज धेरैचोटि मान्छेले आफ्नो दिमागमा फोहोर कुरा राख्छ, किनकि आफ्नो मनलाई के सोचेको कारणले, ट्र्यास क्यान सम्झेको कारणले, ट्र्यास बिन सम्झेको कारणले, हो कि न हो? अहिले हामी देख्छौँ नि, मान्छेले यो मनमा बिहान उठेपछि विभिन्न कुरा मनमा खेलाउँछ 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 खेलाउँछ, बेलुका सुतिन्जेलसम्म यो मनमा नै विभिन्न फोहोर कुरा राखिरहेको हुन्छ, विभिन्न घिनलाग्दो कुरा राखिरहेको हुन्छ। किन थाहा छ, उसले आफूलाई के सोच्छ भने उसले आफ्नो मनलाई के सोच्छ, ट्र्यास क्यान सम्झेको कारणले। अनि तपाईँ र मैले प्रश्न गरौँ, तपाईँ र मेरो मन चाहिँ नि प्रभुको वचन राख्ने ठाउँ बनाइरहेको छ कि तपाईँ र यो मनमा नै फोहोर कुरा राख्ने ट्र्यास बिन बनाउँदैछु? तपाईँ र मैले आफू आफूलाई प्रश्न गरौँ। आज धेरैजना मान्छेहरू नि यस्तो भइरहेछ कि प्रभुको वचन सुन्छ मात्रै बुझ्दैन, नबुझेको कारण चाहिँ नि उनको जीवनमा फल तपाईँले देख्न सक्नुहुन्न। जस्तो हेरे पास्टरले 10 वर्ष पछाडि हेऱ्यो भने त्यस्तै, 5 वर्ष पछाडि हेऱ्यो भने त्यस्तै, 20 वर्ष देख्दा पनि त्यस्तै, नमरुन्जेलसम्म देख्दा पनि त्यस्तै देखिरहेको हुन्छ। किन थाहा छ? उनीहरूको प्रभुको वचन उनीहरूले सुन्छ तर नबुझेको कारण, पालन नगरेको कारणले। आज क्रिस्चियनहरू कस्तो भइरहेको छ भन्दा नि, वचन मात्र सुन्ने होइन, युट्युबबाट पनि सुनेको छ, टिकटकबाट पनि सुनेको छ, होइन, सोसियल मिडियाबाट पनि सुनेको, चर्चमा आएर पनि सुनेको छ, बाइबल स्कुलमा पनि सुनेको छ, कन्फरेन्समा पनि वचन सुनेको छ, तर उनीहरू नि सुन्ने मात्र भएको छ, पालन गर्नु भएको कारण धेरैचोटि उनीहरूले आफू आफूलाई धोका बनाउने काम गर्दछ। आफू आफूलाई नै उनीहरू आफूलाई उनीहरूले निराश बनाउने काम गर्दछ। तर मण्डली जब तपाईँ र मैले वचन सुन्ने मण्डली होइन तर पालन गर्ने मण्डली हुन्छ नि, हामी हेर्छौँ भने मत्ती 13:23 पद आधारित चाहिँ नि बाइबलले भन्दछ कि हामी फल फलाउने मण्डली पनि बन्न सक्दछौँ। आमेन, हालेलुया। तपाईँ र मैले प्रश्न गरौँ, हामी चर्च आउँछौँ, महिनामा 4 चोटि आउँछौँ, वर्षमा हामी 48 चोटि आउँदो रहेछौँ चर्च, होइन? तर तपाईँ र म वर्षमा 48 चोटि चर्चमा आएर वचन सुन्दै गर्दा नि तपाईँ र म वचन सुन्ने क्रिस्चियन मात्रै बन्दैछु कि वचन पालन गर्ने क्रिस्चियन पनि बन्दैछु? तपाईँ र मैले आफू आफूलाई प्रश्न गरौँ। यदि तपाईँ र मैले वचन सुन्ने मात्रै क्रिस्चियन बन्छु भने नि हामी मनको युद्धबाट हामी कहिले पनि जित्न सक्दैनौँ। तर जब तपाईँ र मैले वचन सुनेर पालन गर्ने क्रिस्चियन बन्छु भने नि यो मनको युद्धमा तपाईँ र बारम्बार जित्ने मण्डली बन्न सक्दछौँ। आमेन। तर जसले वचन मात्रै सुन्छ नि पालन गर्दैन नि, त्यो व्यक्ति कस्तो भन्दा नि जिममा जोइन गरेर नि एक्सर्साइज नगर्नु जस्तै हो। वर्षमा 48 चोटि चर्च आउँछ, तर उनीहरूको जीवनमा किन फल नदेखेको भन्दा नि, किन भन्दा नि उनीहरूले वचन सुन्छ मात्रै तर पालन गर्दैन। त्यसै कारण चाहिँ क्रिस्चियनलाई नि जागृतिको आवश्यकता पर्दैन अरे, तर क्रिस्चियनलाई यो मनको नवीकरणको चाहिँ आवश्यकता पर्दछ। तपाईँहरूमा जागृति कन्फरेन्समा जाउँ, चङ्गाई कन्फरेन्समा जाउँ, तपाईँहरूमा बाइबल स्कुल गएर जाउँ, तपाईँहरूमा चर्चमा 48 चोटि गए तापनि नि बच्चाले मन नवीकरण गरेको छैन भने तपाईँहरूमा जीवनमा कहिले पनि जागृति आउँदैन। त्यसै कारण त जागृति ल्याउनका लागि नि तपाईँहरू मेरो मनलाई जहिले पनि धुनु पर्दछ। हालेलुया। रोमी 12:2 पदमा यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के हो तिमीहरू जाँच्न सक भनेको छ। यहाँ पावलले भनेको छ यस संसारको ढाँचामा नचल। अब यस संसारको ढाँचामा नचल भन्दा तर संसारमै छौ नि, किन भन्दा नि तपाईँहरू म संसारलाई जित्नका निम्ति छौ। प्रभु तपाईँको इच्छा के हो, तपाईँको योजना के हो, म बुझ्न चाहन्छु भन्छ, तर प्रभुसँग उसले समय बिताउँदैन। नबिताएपछि हुन्छ? हुँदैन। तपाईँ र मैले एक अर्काको कुरा बुझ्नको निम्ति तपाईँ र मैले एक अर्का बोल्नुपर्छ कि पर्दैन? पर्छ। एक अर्का बातचित गर्नुपर्छ, एक अर्का सँगै बस्नु पर्दछ, एक अर्का तपाईँ र म सँगै हिँड्नु पर्दछ, एक अर्का सँगै तपाईँ र म यात्रा गर्नुपर्छ। तब चाहिँ हामीले बुझ्छौँ कि फल्ना व्यक्ति यस्तो रहेछ है, फल्ना व्यक्ति यस्तो रहेछ, हामी एक अर्कालाई बुझ्न सक्छौँ। त्यसरी नै यहाँ बाइबलले बताउँदैछ कि तपाईँ र मैले परमेश्वरको इच्छालाई बुझ्नको निम्ति, उहाँको योजनालाई बुझ्नको निम्ति पनि तपाईँ र म उहाँसँग बोल्नु पर्दो रहेछ कि रहेनछ? पर्दो रहेछ। उहाँसँग बातचित गर्नु पर्दछ, उहाँसँग तपाईँ र म हिँड्नु पर्दछ, उहाँको वचनलाई तपाईँ र मैले पढ्नु पर्दछ। तब चाहिँ हामी के गर्छौँ, प्रभु यस्तो हुँदो रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर आज क्रिस्चियनहरू चाहिँ प्रभुको वचन पढ्न छोडेको कारण चाहिँ नि, उनीहरूले प्रभुलाई नबुझेको कारण चाहिँ, उनीहरूले संसारलाई बुझेको कारण चाहिँ नि संसारमा उनीहरूको हात खुट्टा लम्काउँदछ, उनीहरू संसारमा उनीहरूको जीवनै दिने काम गर्दछ। मण्डली संसारको ढाँचामा चलेर नि परमेश्वरको असल ग्रहण गरेर सिधै चाहिँ हामी बुझ्न कहिले पनि सक्दैनौँ। फिलिपी 3:20 पदले भन्छ हाम्रो नागरिकता कहाँ छ अरे? स्वर्गीयमा। मिन्स हामी स्वर्गीयको नागरिक रहेछ कि रहेन? रहेछ। रहेछ कि रहेनछ? रहेछ। स्वर्गीयको नागरिक हो भने नि हामी संसारको चाल अनुसार होइन, तर हामी स्वर्गको प्याटर्न अनुसार हामी हिँड्न सक्दछौँ। आमेन। अविश्वाससँग एउटै जम्मा ननार्यौँ। तर हामी क्रिस्चियन चाहिँ एकदम हतार हुन्छौँ नि होइन, नारिनु। तर उनीहरू कहिले आउँछ? तेरो जुवामा म नारिन्छु, तँ जस्तो म हुन्छु, तँ जस्तै प्रभु पाउँछु भनेर कहिले अन्य जातिले भन्छ? भन्छ? भन्दैन। हितोपदेश 26:11 यहाँ लेखेको छ कि जसरी कुकुर आफ्नो बान्ता खान फर्कन्छ अरे, त्यसरी मूर्खले आफ्नो मूर्खता डोराइरहन्छ अरे। प्रभुलाई चिनेर पनि संसारको कुरामा अल्झिनु चाहिँ नि त्योभन्दा मूर्ख कुरा के अरू केही पनि छैन। हामी पावललाई हामी हेरौँ न बाइबलमा, पहिला ऊ को थियो भन्दा नि सावल थियो। तर जब येशूसँग ऊ दमस्कसको बाटोमा इन्काउन्टर भयो नि, जम्का भेट हुने काम गर्यो नि, ऊ लडेको छ। जब लडेर ऊ उठेको छ नि, उसको जीवन के भएछ? ऊ परिवर्तन हुने काम गरेको छ। आमेन। उसको जीवनमा रियल जागृति आएको छ है। रियल जागृति चाहिँ त्यतिखेर आएको छ। जब ऊ लडेर उठ्ने काम गरेको छ, उसको जीवन तपाईँले जागृति पाउनुहुन्छ। उसले आफ्नो मन नवीकरण गरेको कारण चाहिँ नि बाइबलमा धेरैभन्दा धेरै पुस्तक लेख्न पनि ऊ सफल बन्न सकेको छ। आमेन। तर आज क्रिस्चियनहरू यस्तो भएको छ कि आजको क्रिस्चियन, मोडर्न क्रिस्चियनहरू चाहिँ चर्चमा आएर लडेकै छ, कन्फरेन्समा गएर लडेको छ अभिषेकले, होइन, क्रुसेडमा गएर अभिषेकले लडेको छ। लडे तापनि आफ्नो मनलाई नवीकरण नगरेको कारण चाहिँ नि थाहा छ ऊ जस्तोको त्यस्तै तपाईँले पाउनुहुन्छ। आफ्नो मनलाई नवीकरण गरेर नै हामी जहिले पनि प्रभुको बाटोमा हिँड्ने मण्डली चाहिँ हामी बन्नु पर्दछ। आमेन। येशूलाई चिनेर पनि नि नवीकरण भएको छैन भने नि हाम्रो पुरानो स्वभाव नै हामी के पुरानो स्वभाव के गर्न सक्छौँ, मान्छेलाई देखाउन सुरु गर्दछौँ। त्यसै कारण त नि हाम्रो पुरानो स्वभावमा मार्नको निम्ति नै प्रभुको वचन जहिले पनि तपाईँ मनलाई धोइरहनु पर्दछ। आमेन। जब बारम्बार मनमा ऊ मरेको छ भने नि थाहा छ उसले बारम्बार के गर्छ, पुरानो बेहोरा देखाउने काम गर्दछ। त्यसै कारण हामी जहिले पनि मनलाई प्रभुको वचनले धोइरहनु पर्दछ। आमेन, हालेलुया। चर्च आउनु मात्रै ठुलो कुरो होइन, वचन सुन्नु मात्रै ठुलो कुरो होइन, तपाईँहरूमा बाइबल जानु मात्रै ठुलो कुरो होइन, तर तपाईँलाई मैले मनको नवीकरण गर्नु चाहिँ अति त्योभन्दा ठुलो कुरो हो। हालेलुया। जब मान्छेको मन भ्रष्ट हुन्छ नि, ऊ त्यो मान्छेलाई नि पाप गर्न केही जस्तो पनि लाग्दैन। जब मेरो गोजीमा पैसा हुन्छ नि, मलाई किन्न अभाव हुन्छ? हुँदैन। मेरोमा 1 करोड भयो भने नि मलाई सुन 20 तोला किन्नु मलाई के जस्तो पनि लाग्दैन। लाग्छ? लाग्दैन। मलाई राम्रो घर किन्नु मलाई के जस्तो लाग्छ? लाग्दैन। राम्रो गाडी किन्नु के जस्तो लाग्छ? लाग्दैन। किनकि मेरोमा के छ, 1 करोड पैसा छ नि, छ कि छैन? छ नि, होइन? त्यसरी जब मान्छेको मन भ्रष्ट हुन्छ नि, जब ऊ मनमा बारम्बार मर्छ नि, बारम्बार उसले मन धुँदैन नि, उसले पाप गर्नु नि के जस्तो पनि लाग्दैन। उसलाई संसार कुरामा नाच्नु के जस्तो कुरा पनि लाग्दैन। संसार कुरामा उनीहरू रमझम हुनु के जस्तो कुरा पनि लाग्दैन। किन भन्दा थाहा छ, ऊ बारम्बार मनमा के भएको छ, ऊ भ्रष्ट भएको छ, मरेको छ। जो व्यक्ति बारम्बार भ्रष्ट भएको छ, मनमा मरेको छ नि, उसले जहिले पनि पुरानो बेहोरा नै, पुरानो स्वभाव के गर्छ, देखाउन सुरु गरिहाल्छ। बाउको राम्रो छोराले नि बाउको जहिले पनि के गर्छ, नाक राख्छ। मिन्स के गर्छ, इज्जत राख्छ कि राख्दैन? राख्छ। त्यसरी नै हामी यदि परमेश्वरको सन्तान हो भने, परमेश्वरको छोराछोरी हो भने नि पुरानो स्वभावलाई छोडेर तपाईँहरूमा संसार कुरामा नअल्झेर जब तपाईँहरूमा त्यो कुरामा हिँड्न सुरु गर्छौँ नि, हाम्रो स्वर्गीय बाउको नाक राख्ने हामी छोराछोरी बन्न पनि सक्दछौँ। आमेन। एफिसी 4:23 पद, आफ्नो भित्री बर्तावमा नयाँ हौ भनेको छ। भित्री बर्तावमा हामी कसरी नयाँ हुने भन्दा नि, प्रभुको वचनलाई बारम्बार पढेर, बारम्बार प्रभुको वचनलाई पालन गरेर, बारम्बार प्रभुको वचनलाई नि यो मन, प्रभुको वचनले मनलाई जहिले पनि जब धुन्छौँ नि, हामी भित्री वार्तामा हामी नयाँ बन्न सक्दछौँ। आमेन। जब हामी भित्री वार्तामा प्रभुको वचनले नयाँ हुन सक्छौँ नि, पुरानो मनुष्य नि मर्न सुरु गर्दछ, पुरानो स्वभाव मर्न सुरु गर्दछ, पुरानो नि नेचरहरू नि मर्न सुरु गर्दा। किन थाहा छ तपाईँहरूको भित्री वार्तामा नयाँ भएको कारणले। आमेन।